मदन भण्डारीले दासढुङ्गा दुर्घटनामा रहस्यमय मृत्युवरण गरे। मदन भण्डारी जीवराज आश्रितको रहस्यमय मृत्युको कारण उजागर हुन नसके पनि मदन भण्डारी बारेका कुराहरू अनेक किसिमले अघि बढिरहेका छन्, जसमा मदन भण्डारीको 33औं स्मृति दिवस भने केही फेरिएको छ। एमाले मदन भण्डारी र जीवराज आश्रितलाई स्मरण गर्न आयोजना गरेको श्रद्धाञ्जली कार्यक्रम हो यो। बल्खुमा 35औं स्मृति दिवस मनाउँदा दृश्य भने फेरिएको देखिन्छ। पछिल्लो समय एमाले अध्यक्ष केपी ओली स्वयंको शक्ति संघर्षपछि मदन पत्नी समेत रहेकी एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रमुख अतिथि बनिन्। एमाले भण्डारीको सदस्यता होल्ड गरेपछिको पहिलो कार्यक्रममा उपस्थित भण्डारीले एमालेबारे चिन्ता व्यक्त गरिन्। एमाले नै देशका निम्ति आवश्यक पार्टी भएको जिकिर गरिन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अब पार्टीले पुनः जनविश्वासलाई अझ सुदृढ बनाउन जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नु पर्दछ। कार्यकर्ताहरू जनताको बीचमा पुग्नु पर्दछ, जनताको दुःख सुखमा सहभागी हुनुपर्दछ।
विद्यादेवी भण्डारी पछिल्लो समय एमाले अध्यक्ष केपी ओली विरुद्ध चलिरहेको घेराबन्दीका बीच एकपटक शक्तिमा आएको चर्चा चल्न थालेको छ। ओली विरुद्धको घेराबन्दी चलिरहेकै बेला ओली अनुपस्थित भएको कार्यक्रममा भण्डारी प्रमुख अतिथि मात्रै बनिनन्, एमाले पंक्तिलाई पार्टी निर्माणको अपिल समेत गरिन्। उसो त ओलीसँगको शक्ति संघर्षपछि ओलीको प्रतिनिधि बनेर उपस्थित भएका एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले अहिलेको परिस्थिति र ओली विरुद्ध भइरहेका गतिविधिको एमाले पंक्तिबाटै रक्षा हुनुपर्नेमा जोड दिए।
देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको यस ऐतिहासिक कार्यक्रममा मदन आश्रित स्मृति दिवसको अवसरमा हामीले यही सङ्कल्प गर्नुपर्छ।
एमालेको आन्तरिक जीवनबारे सार्वजनिक बहस चलिरहेका बेला एमाले नेताहरूले सरकारका काममा समेत प्रश्न र विरोध भने गरिरहेका छन्।
निर्वाचित संस्थाहरू, संसद, राष्ट्रपति, न्यायालय जस्ता संस्थाहरूको अवमूल्यन मार्फत मोटामोटी दृश्य कस्तो देखिन्छ भने एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसले एउटा बलियो लोकतान्त्रिक प्रगतिशील प्रतिपक्षको माग गर्छ।
तर नेतृत्वको सवालमा उठिरहेका प्रश्न पुस्ताको विषय मात्र नभएको भन्दै एमाले महासचिव शङ्कर पोखरेल पनि मध्यभागबाट अघि बढ्न खोजिरहेका छन्।
नेतृत्वको प्रश्न स्वाभाविक रूपमा चाहिँ अपेक्षाको कुरा मात्रै होइन, नेतृत्व भनेको चाहिँ विश्वासको कुरा पनि हो। र जबसम्म बहुसङ्ख्यक मानिसहरूलाई विश्वासको विषय बन्दैन त्यो नेतृत्व हुनै सक्दैन।
एमाले पछिल्लो समय खाले संक्रमणमा फसेको छ। चुनावी पराजयपछि एमालेमा ओलीको बहिर्गमन खोज्न थालिएको छ, जसमा केहीले विद्यादेवी भण्डारीलाई अन्तरिम अध्यक्ष बनाएर जाने गरी समेत बहस थालेका छन्। तर यो विषय ओलीकै तजबिजीमा अघि बढ्नेमा शङ्का छैन। नेकपा निर्माणको प्रयास। जनमतको संकटपछि नेकपा निर्माणको प्रयास चलिरहेको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र अन्य केही वामपन्थी पार्टीहरूलाई मिलाएर नेकपा निर्माण गर्ने बहस आन्तरिक रूपमा चलिरहेको छ, जसको नेतृत्व भण्डारीलाई दिने एक पक्षको तयारी देखिन्छ भने ओली प्रचण्डले अर्कै तयारी अघि बढाइरहेका छन्। तर यस्ता वार्ताहरूले अन्तिम सार्थकता प्राप्त गर्न भने केही समय लाग्ने देखिन्छ। एमाले सचिवालय बैठकको दृश्य र त्यसपछि हुन सक्ने सम्भावित राजनीतिक घटनाक्रमपछि थप कुरा खुल्दै जाने देखिन्छ। एमाले सोमबारदेखि सचिवालय बैठक गर्दैछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।